एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो। नियमावलीको 31(1) लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। कि त 15(2) प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31(1) प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन, यहाँको मजबुरी बुझिराखेको छु मैले। सदनको गरिमा यसरी कायम हुन सक्दैन।
मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले?
धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15(2) सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15(2) अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31(1) लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु, कि त 15(2) प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31(1) प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन, यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद। यहाँले कि त 15(2) लागू गरिदिनु पर्यो, कि त 31(1) लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो।
बस्नुहोस्।
नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेँ।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यानाकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु। त्यस कारणले मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15(2) मा रुलिङ गर्न सक्नुहुन्न भने 31(1) मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। तेस्रोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य, मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला।
त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो। सब
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त। नमस्कार सबैलाई।
मान्य सदस्यहरू, आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय।
कानुन निर्माणमा लागेको छ। यो चाहिँ अचम्म लाग्छ हेर्दा पनि। 2026 सालबाट अहिलेसम्म कति कष्ट पीडा भोग्दै भोग्दै आउनुभयो होला कलाकार हाम्रा अग्रज्यूहरू। सबैभन्दा पहिला आजसम्म कलाको क्षेत्रबाट नेपालको भाषा संस्कृतिलाई उत्थानको निम्ति योगदान पुर्याउनु हुने हिजोका ती कलाकार, महान कलाकार र अहिले योगदान गरिरहनुभएका तमाम कलाकारज्यूहरूलाई विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पहिले हुनुपर्ने काम किन ढिलो भयो? अब यो यस्तै होला, खिचतानी के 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 गर्दा ढिलो हुँदै आयो होला। यो कानुन अझ छिटो छिटो यसलाई अगाडि बढाउनुपर्छ। थुप्रै समस्याहरू छन् भन्ने सुन्छु कलाकारी क्षेत्रमा। र यहाँ चाहिँ विशेष गरी यो दफाहरू त पुरा सबैले अध्ययन गरिन्छ नै। यहाँ एक दुईवटा कुरा चाहिँ म भन्छु। सबैभन्दा पहिला हाम्रो यो स्वदेशी फिल्म चलचित्रहरूलाई विशेष प्राथमिकता दिने कानुन बनोस् र त्यसमा विशेष सबैले प्राथमिकतामा सबै लागौँ। र अर्को चाहिँ यो चाहिँ जाँचबुझ आयोग, चलचित्र जाँचबुझ आयोग अथवा यो समिति गठन चाहिँ कम्तीमा 8-10 वर्ष 15 वर्ष काम गरेको अनुभवी कलाकारहरूकै नेतृत्वमा गठन गर्दाखेरि अलिक उपयुक्त हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ यो उपसचिव समथिङ लेभलका कर्मचारीको नेतृत्वमा गर्ने भन्ने रहेछ, यसमा चाहिँ अलिक विचार गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को यो स्वायत्तताको विषयमा यहाँ उठान गर्नु खोजेको थिएँ, यहाँ चाहिँ यो चाहिँ समावेश भएर आएको रहेछ, यो ठिक छ। अब चाहिँ एउटा यो चलचित्र विकास बोर्डमा स्वायत्तता भन्ने अधिकार सम्पन्न भन्ने छ, यसलाई यो ठिक आएको छ। र अन्य कुराहरू सबै ठिकै छ। र यो अर्को कुरा हामीले चाहिँ कानुन चाहिँ जहिले बनाइरहन्छौँ, अनि त बिचबिचमा यसो अर्को थाप्ने अनि जनतालाई विभिन्न विभागहरूलाई दुःख दिने काम हुन्छ। हिजो पनि त्यो हुँदै आएको। यो अध्यक्ष तथा सदस्यको सेवा शर्त तथा सुविधा सम्बन्धी चाहिँ मन्त्री परिषदले तोक्ने भन्ने रहेछ। यसमा चाहिँ कम्तीमा मन्त्री परिषदले तोकिसके पछाडि यो नियमावली बन्छ होला, पक्कै पनि त्यो नियमावलीमा चाहिँ यसको सुविधा सम्बन्धी व्यवस्था चाहिँ त्यहीँ सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। र अन्य कुराहरू अझ यो विशेष अनि भाषिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई विशेष प्राथमिकता दिउँ। र मलाई लाग्छ भाषा सम्बन्धी चलचित्र बनाउँछ त्यो पैसै उठ्दैन, संस्कृति सम्बन्धी चलचित्र बनाउँछ त्यो उसले जति लगानी गर्छ त्यो उठ्दैन। यतातिर पनि कानुनलाई अलिकति चाहिँ खकुलो बनाएर